आज चाहिँ विशेष गरेर म तपाईँलाई यो भिडियो यो मेरो पर्सनल युट्युब च्यानल चेतना आङथुबाट किन पनि सार्वजनिक गर्न गइरहेको छु भने
पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा आएको छौँ। यहाँ चाहिँ देउराली भन्ज्याङ भन्दो रहेछ ठाउँ र यहाँ चाहिँ भर्खरै केही सामान्य पसलहरू सुरु भएको छन् र यहाँ एउटा सामान्य होटलमा चाहिँ देखिएको यो कालो मकै प्रायःले नदेख्नुहुनेले देख्नुहोला। यसो हेर्दा पनि कालो कालो यो मकैको अनुहार नराम्रो भयो भने, कालो भयो भने भात चाहिँ मिठो हुन्छ भन्दै हुन्थ्यो। तपाईँलाई यहाँ कालो मकैको जानकारी गराउँदैछु। कालो मकै कसरी भुटिन्छ भन्ने कुरा यहाँलाई देखाउनेछु आज हामी। अलि स्टार्टिङ चाहिँ थाल पुस्दै हुन्छ उहाँले।
यो चिसो हुन्छ कि अनि
पहिला मकै भुट्नु अगाडि थाल पुस्नुपर्छ। यहाँ हेर्नु होला, तपाईँहरू कतिलाई त थाहा नै हुँदैन मकै। अहिलेको पुस्ताले झन् मकै पनि देखेको हुँदैन, कसरी फल्छ बोटै देखेको हुँदैन। प्रायः बजारमा बस्नुहुने बालबच्चाले यो भिडियो हेरेर पनि थाहा हुन्छ। मकै चाहिँ छडाउनु अगाडि थाल पुस्नुपर्छ, जहाँ चाहिँ पानी हुन्छ चिसो हुन्छ भनेर। अनि मकै अब कस्तो चाहिँ राम्रो हुन्छ भनेर छान्नु पनि पर्ने हुन्छ, उहाँले चुटाउँदै हुन्छ। यो चाहिँ विशेष गरेर पहाडी छेकमा खाजाको रूपमा प्रयोग हुन्छ। यो ठाउँको नाम के भयो आन्टी?
ठाउँको यहाँ ऊ भन्छ नि, भन्ज्याङ पोखरी भन्छ हौ, हिले डाँडा,
यो ठाउँको नाम हिले डाँडा पनि भन्छ यसलाई, भन्ज्याङ पोखरी पनि भन्छ, अनि जोर पोखरी पनि भन्छ है।
हिले डाँडा, हिले डाँडा।
विभिन्न ठाउँ छ खुइले डाँडा। यो चाहिँ करिब सप्तमी बजारदेखि कति किलोमिटर पर्छ यहाँ?
सबै मजा त्यो धेर लाग्दैन, आधी घन्टा बिस्तारै हिँड्नेलाई।
हिँडेर आउँदा कति पर्छ? आधी घन्टा। तपाईँहरू
हामी बुढी पाएको छ आधी घन्टा, हिँड्नेलाई त कति पनि लाग्दैन।
सुन्नु होला, सप्तमी बजार आउनु भने र पाँचथरको जो चाहिँ रविदेखि माथि पर्छ, त्यहाँबाट चाहिँ यो ठाउँ आउनलाई चाहिँ हिले अर्थात् देउराली अनि जोर पोखरी अनि खुइले डाँडा आउनलाई चाहिँ हिँड्न नसक्नेलाई त्यस्तै 30-35 मिनट, हिँड्न सक्नेलाई 20-25 मिनट। अब म आज चाहिँ हामी कालो मकै कसरी भुट्ने भन्ने विधि
त्यस्तै हो। कालो मकै,
को बारेमा गर्दैछौँ। उहाँले मकै छनौट गरिसक्नु, अहिले छडाउनुपर्छ। तपाईँलाई म छडाएको पनि देखाउनेछु दर्शकहरू। कालो मकैको विशेषता चाहिँ के हुँदो रहेछ?
कालो मकै त साह्रो औषधि हुन्छ अरे नि त हौ भाइ।
यो चाहिँ प्राय अरू ठाउँ देखिँदैन त, किन?
यो लेखामा मात्रै हुन्छ,
लेखमा मात्रै हो यो औलमा फल्दैन।
अरूमा हुँदैन, हुँदैन।
ए
अहिले साह्रै यस्तो काली मकैको खोजी गर्दैछ नि भाइ, तर औषधि हुन्छ अरे।
है, तपाईँको नाम के हो आन्टी?
मेरो भन्नुभयो हर्कमाया राई,
हजुर, हर्कमाया के थरी राई?
म त चामलिङ।
चामलिङ। हजुरको यता घर,
मेरो घर त मजा, माइत छ मेरो पर मजा त्यता घर कि ए घर त मजा यहाँ तल
यता घर चाहिँ बिहे गरेर आएको
घर बिहे गरेर आएको त मजा, माइत त पर मेरो चारखोल।
चारखोल। अनि के थरी घर चाहिँ?
घर वालुङ
वानेम बान्तवा। तपाईँलाई आज चारखोलको चेली चाहिँ यहाँ आउनुभएको छ होइन, वानेम बान्तवासँग चामलिङको छोरी।
चामलिङ
यो चाहिँ यो मकै लेखमा मात्रै पाउने है?
लेखमै मात्रै पाउँछ।
अहिले चाहिँ यसको औषधि हुन्छ भने खोजी।
खोजी छ त
तपाईँले थाहा भएअनुसार चाहिँ कस्तो यसको लागि चाहिँ औषधिको लागि प्रयोग गर्छन्
यो ग्यास्ट्रिक हुने के के हुने रे साह्रो अहिले खानुपर्छ अरे नि त यो।
ए यो? अनि यो चाहिँ लेखमा मात्रै फल्छन्, कसरी केजी बिक्छन् यो चाहिँ?
लेखाइमा मात्रै। यो त खै महँगो होला, त्यति पाइँदैन।
यो है, ए यो विशेष ग्यास्ट्रिकहरूको लागि
ग्यास्ट्रिक अनि भुटी खानेले भात खानुलाई साह्रै खोजी गर्छ त औषधि।
है। उहाँ मकैको लागि दाउरा लिएर आउँदै हुन्छ है त। हामी केही छिन मकै भुटेको देखाउनेछौँ। यदि तपाईँलाई ग्यास्ट्रिक भएमा लामो समय तपाईँ ग्यास्ट्रिकको बिरामी हुन्छ, कालो मकै पनि खोजेर उपचारको लागि औषधिको लागि खान सकिँदो रहेछ उहाँले भनेअनुसार।
कालो पहेँली मकै नखानु अरे, पहेँलीले ग्यास्ट्रिक हुन्छ अरे।
पहेँलीले ग्यास्ट्रिक हुन्छ, कालो मकै निको हुन्छ भन्ने उहाँले भनिरहनु भएको छ। अब फाइनल्ली यो मकैको चाहिँ फुल उठ्छ उठ्दैन थाहा छैन है, अब हामी त्यो पनि देखाउँछौँ नि त तपाईँहरूलाई।
त्यति उठ्दैन फुल, अब चिसो छ कि
तपाईँहरू चाहिँ यो कति लाग्छ यहाँनिर मकै पाक्नलाई यो ठाउँमा?
धेरै हाम्रोमा त लाग्छ नि झन् वर्ष दिनै।
एक वर्ष। कुन समय रोप्नुहुन्छ, कुन समय?
अब यो माघमा अब रोपिन्छ कि भदौ असोजमा भाँचिन्छ।
माघमा रोपेर असोजमा टिप्नु। तपाईँले सुन्नुभयो नि त, यति लामो समय लाग्दो समय अनि औषधि पक्कै हुन्छ होला
अनि धेरै पो लाग्छ त्यो लेखामा त मकै पाक्नु।
यो लेकमा है। यहाँ चाहिँ चिसो कस्तो हुन्छ, समय चाहिँ कस्तो हुन्छ यहाँ?
समय त अब यो चिसो यति यस्तै छ, अब फागुनदेखि अलिक तातो तातो हुँदै जान्छ।
तातो तातो हुँदै जान्छ।
फागुनदेखि अहिले यो माघ र पुसमा त साह्रै चिसो छ नि,
तपाईँहरू यहाँदेखि खेती गर्नु कति टाढो जानुहुन्छ?
निकै टाढो गइन्छ।
टाढो है। कति हिँड्दा कति लाग्छ?
हाम्रो झन् लाग्छ नि, गयो एक घन्टाको बाटो पनि जानुपर्छ।
तपाईँको छोरा दाउरा लिएर जाँदैछ, कता गएको?
गोठ
गोठमा। यहाँदेखि गोठ कति टाढो छ?
यहाँ पर डाँडा।
डाँडा। यहाँ चाहिँ गोठहरू जान पनि टाढो छ। अब हामी मकै भुटेकोदेखि स्टार्ट गर्छौँ।
त्यसले पनि त जान्दा छ हौ। बस्नु नि, तातो पानी खानु नाना, आउनु
खै त जीवन विकासको नम्बर लानु पर्ने छ हौ।
आउनु नाना त तातो पानी खानु।
हाम्रो चाहिँ डाइरेक्टर, स्क्रिप्ट राइटर, कोरियोग्राफर है, यसो गरेर र उहाँ चाहिँ एसिस्टेन्ट डाइरेक्टरदेखि लिएर प्रड्युसर होइन, अनि तिन घरे कान्छी। यो चाहिँ चापेदेखि भाउ, अनि ऊ चाहिँ कुसुमजी है, अनि उहाँ चाहिँ आमा यो भिडियोको।
लभ you है।
तपाईँले यति साह्रो के बोक्नु भएको यो नि? जङ्गलै उखाली ल्याउनु भएको छ त।
फुल र फुल हौ, फुल यो
यो फुल चाहिँ कहाँ कहाँबाट ल्याउनु भएको यो त? यो जाग्छ र तराईमा?
जागिहाल्छ।
यसको नाम के हो?
यसको सिङजाङ हो,
सिङजाङ्गो फुल। देखाउनु त अलिक मजाले। ल, लिम्बू भाषामा चाहिँ तपाईँहरूले गीत सुन्नुहुन्छ नि, सिङजाङ्गो के के भन्ने शब्द चाहिँ यस्तो हुन्छ फुल अरे।
सिङजाङ हो। यसले चाहिँ माङ्गेना गर्दाखेरि चाहिँ चाहिन्छ, शिर उठाउन चाहिन्छ,
लिम्बूहरूको शिर उठाउँदा है लानुपर्छ क्या, मेरो शिर उठाउने बेला भएको छ।
लाँदा हुन्छ त।
अनि तपाईँको चाहिँ कस्तो भयो त यहाँको बसाइ?
एकदम जाडो न जाडो भयो।
ल, तपाईँ सुटिङ आउँदाखेरि 2 दिन सुटिङमा व्यस्त हुँदाको के भयो?
मलाई नभन्नु है।
उहाँ चाहिँ हाम्रो भारतीय सेना विशेष गरेर पेसाले यस म्युजिक भिडियोको त मोडल, अहिले म्युजिक भिडियोको नाम चाहिँ मलाई थाहा भएन, गीत चाहिँ अहिले उहाँले भन्नुहुन्छ ल। हेलो, हाम्रो यता दाइ नाम भन्नुहोस् त,
मेरो चाहिँ मनप्रसाद सुब्बा हो।
तपाईँ कहाँबाट आउनुभयो?
म अहिले दार्जिलिङबाट आएको होइन। अब हाम्रो
यहाँ कति दिन भयो यहाँ नेपालको यो 5 थर सप्तमी आउनुभएको?
सप्तमी आएको आज 4 दिन कम्प्लिट भयो। अन्त हाम्रो जो सुटिङ कम्प्लिट भएर चाहिँ म अब फर्किँदैछौँ सबैजना हामी टोलीहरू।
4 दिन। विशेष गरेर तपाईँ यहाँ किन आउनुभएको थियो?
विशेष गरी चाहिँ हाम्रो एउटा सानो सर्ट मुभी सुटिङ थियो होइन लिम्बूको। त्यसमा चाहिँ एउटा यसो केही इन्टरटेनमेन्ट साथमा एउटा कोही रिमेम्बर एउटा यादगारको लागि चाहिँ कोही एउटा सानो पिक्चर जस्तै
तपाईँको सुटिङ डे चाहिँ कस्तो भयो, अनुभव कस्तो हो,
सुटिङ मलाई यस्तै फिल भयो जहाँसम्म लाग्छ होइन। सुटिङ अब हामीले फर्स्ट टाइम गरेको होइन, त्यति बेस्ट त हुनु सक्दैन, तर पनि जहाँसम्म राम्रै हुन्छ भन्ने आशा चाहिँ छ। तर यति हो कि मौसमले अलिक साथ दिएको छैन होइन, त्यसले गर्दा खासै त्यति राम्रो देख्दैन होला।
रमाइलो चाहिँ कस्तो भयो?
रमाइलो एकदम मलाई चाहिँ अलग्गै मलाई फिल भएको छ होइन।
अलिक नरमाइलो।
रमाइलो नै भयो होइन। अब नौलो जग्गामा अब नयाँ नयाँ साथीहरूसँग अब यसरी अब हामीले चाहिँ अब एउटा मिलाप हुन पायौँ होइन, एउटा केही ग्रुपमा चाहिँ यो काम गर्न पायौँ होइन।
तपाईँ पेसाले के हुन्छ?
पेसा चाहिँ अहिले म इन्डियन भारतीय सेना भनौँ, त्यसमा चाहिँ म कार्यरत छु अहिलेसम्म।
तपाईँ जागिर भयो कति भयो?
जागिर मेरो अहिले 22-23 साल जस्तो भयो भनौँ।
तपाईँ रिटायर भएर नि फेरि रि गर्नुभयो?
हजुर, मैले रिटायर गरेँ फेरि रिजोइन गरेको छु अहिले।
तपाईँलाई आफूले खेलेको गीतको याद छ?
याद छ हजुर।
कुन गीतको नाम के छ?
गीतको नाम चाहिँ हाम्रो चाहिँ अब सोल्टा न सोल्टी आदमे छिल्ले यार आग्थे आग्थे ल आरो भन्ने छ होइन।
यो दर्शकले भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ, केही धैर्यता लाग्छ है त।
हजुर सक्नुहुन्छ, अब अलिक टाइम लाग्छ त्यस पछाडि आज फर्किँदैछु
आज फर्किँदै हुन्छ, आज फर्किँदै तपाईँ अब कहिले दार्जिलिङ फर्किँदै हुन्छ?
म, सायद भोलि बेलुका पुग्छु। आज म जहाँ ड्युटीमा चाहिँ मेरो पर्सि निकर्सी छ।
ड्युटीमा जोइन हुन्छ निकर्सी।
हजुर
अब भोलि घर फ्यामिलीसँग भेटघाट अनि पुनः जागिर।
हजुर, पर्सि फेरि ड्युटी म जोइनिङको लागि बाटो लाग्छु।
ठिक छ दर्शकहरू, अब हामी अर्को फाइनली कुराकानी गर्छौँ, तर अहिले हामी कालो मकै भुट्नेतिर जान्छौँ। कालो मकै भुट्ने विधि
हाइबुङमा मार्ने रे मासु त
यहाँ पनि मार्ने भन्दै थियो र मार्दैन
आज आज त मार्दैन हेर त।
अनि हिजो मासु ल्याइहुँदै थियो नि।
होइन, भरे त हाइबुङमा चाहिँ मार्ने भन्दै थियो।
यामा चाहिँ राम्रो हुन्छ नि दिदी।
कि आ ऊ खरोटो नभएर नि
यामा कति मिठो गिलो पनि कमलो पनि हुन्छ।
खेआमा त मिठो हुने कि, तर खरेटो नभएर त्यहाँ त खेआमा त खरेटो हुनु पर्यो। फुटी गएर न बनाउनु भनेको
अनि के पछि साइला आउँदा यो मकै चाहिँ मैले 4-5 केजी पठाइदिनु ल, किन्नु है, चामल खाने
म त बेच्दिनँ त खै होइन, यति त नबेच्ने आफै खानु पर्छ।
अलिकति चामल एक छाक भात खाने पठाइदिनु है।
बेच्दिनँ पनि अब बिउ हानेर उक्रेर त खानु पर्ने। यति त नि हाम्रो मकै नै
यो रातो मकै खान साह्रै नरम हुन्छ नि त यो त नि।
नरम हुन्छ नि,
यसलाई रातो मकै भन्नु कि कालो मकै?
यो कालो मकै, रातो अर्कै हुन्छ, रातो पनि हुन्छ।
कालो रातो हुन्छ नि, सेरो खोइ फुटेन हौ
अब हामी कालो मकै खाने बेला हो। लोकल कालो मकै भुट्ने ठाउँ चाहिँ यही।
लोकलै हो
यसको कालो सेतो भन्नु हुँदैन यो।
यो हुन्छ त, तर यो चाहिँ रातो
फाइनल्ली भइसक्यो है।
अनि भइसक्यो।
अब भटमास
अब बदमास खरोटो त नगरेर पुग्नेले पुग्नेलाई हो।
कालो मकै। अहिले हामीसँग हुन्छ, अघि पनि भने मैले, डाइरेक्टर, राइटर, कोरियोग्राफर, गीतकार होइन। उहाँको नाम चाहिँ पुरा चाहिँ गणेश योङाङ हो। उहाँलाई चाहिँ क्यारेक्टर नाम लाइटर पनि भन्छ है। उहाँको धेरै नाम छ, त्यहाँदेखि नभनौँ। यहाँको तपाईँको अहिलेको सप्तमीको बारे भन्नुहोस् त, यहाँको सुटिङ डे आउनुभएको छ नि, कस्तो हो?
सुटिङ सप्तमीको बारेमा के भन्ने, नामै काफी छ सप्तमी बजार
सप्तमीको विशेषता के हो?
जाडो।
जाडो। अनि भिडियोको काम चाहिँ कस्तो हो?
भिडियोको काम जस ढिलो भए पनि धेरै राम्रो भएको छ होइन। मेरो सबै नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ होइन, नयाँ नयाँ कलाकारहरू पनि राम्रो काम गरेको छ, ज्यादै खुसी लागेको छ।
अनि गणेश योङाङको त अनि बालापा नै यो ठाउँमा नै यहीँ जन्मेका, यहीँ पठन पाठन हो अरे नि त, यो किन रहस्य लुकाइयो?
जस सानोमा जन्मेको पनि यहीँ हो र 5-6 क्लासमा पढेको यहीँ हो क्या। अनि धेरै याद आउने, त्यही भएर पनि हामीले एउटा सर्ट मुभी पनि हान्यो, हुँदा हुँदै एउटा हाम्रो म्युजिक भिडियो पनि, लिम्बू म्युजिक भिडियो पनि।
अनि यो चाहिँ शेर्मा वंश यहाँको मावली, यहाँ त शेर्माहरूको राज्य भएको ठाउँमा होइन।
हजुर,
अनि कस्तो भयो त यहाँ चाहिँ?
कस्तो भयो भने एकदम रमाइलो भयो, नयाँ बहिनीहरूसँग होइन नाच्न पाउँदा, नयाँ आर्टिस्टहरूसँग काम गर्न पाउँदा एकदम रमाइलो क्या। र चाहिँ आएर जस जिन्दगीमा पहिले पर्सक 10 टेक हान्यो होइन, धेरै खुसीको कुरा चाहिँ यो छ होइन, रेकर्डै राखियो जस।
तपाईँको जुन लोकेसनमा चाहिँ कलाकारहरूलाई राख्ने जुन मुख्य जग्गा थियो त्यहाँ चाहिँ अनरी क्याप्टेन जो चाहिँ है दिगम बहादुर शेर्मा हुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई एउटा उपनाम पनि दियो अरे नि, त्यो के राखेको?
हजुर, एकदम दामी उपनाम दिएको छ होइन, मलाई चाहिँ शेर भन्नुभएको छ है, ज्यादै खुसी लाग्यो। हुन पनि शेर जस्तै छु क्या म फेरि।
शेर भनेको के भनेको? शेर त उता भनेको होला, के भनेको उहाँ प्रमाणित चाहिँ उहाँ हुन्छ, के भन्यो होला उहाँलाई?
खास चाहिँ शेर चाहिँ मलाई भन्यो हो,
उहाँलाई चाहिँ के भन्यो त?
उहाँलाई चाहिँ म ख्याबाको उपनाम दिनुभएको छ।
यो चाहिँ नेपालीमा के हुँदो रहेछ?
नेपालीमा चाहिँ कुकुर हो है,
भुकिरहेको हो।
धेरै भुक्छ अरे क्या, अनि त्यही भएर
ल चापेती बाउ अहिले उहाँ र चापेती तपाईँहरूलाई चाहिँ यसो गरेर चापेती र लाइटरको अनर चाहिँ हो रेलीमा चाहिँ। अनि लाइटरको छेउमा अब उहाँको चाहिँ आर्टिस्ट हो, मोडल होइन, अब सहायक चाहिँ नभनौँ होइन, पुरै पुरै छ। एकचोटि यो बारेमा के भन्नु भनौँ त,
यो बारेमा
यो म्युजिक भिडियो कस्तो भयो यहाँको?
मलाई राम्रो लाग्यो।
समग्रमा के राम्रो के नराम्रो?
राम्रो नराम्रो पक्षमा धेरै छ भन्नुपर्दाखेरि चाहिँ, तर सबै राम्रो पक्ष भन्नुपर्दाखेरि चाहिँ यस काम एक प्रकारले राम्रै भएको छ भन्नुपर्छ।
राम्रो पक्ष। ए त हाम्रो गीतकार, उहाँ गीतकार पनि हुन्छ। गीत एक लाइन सुन्नु न, तपाईँको दर्शकले चाहिँ कुन गीत रहेछ त यिनीहरूको भनेर त पक्कै चासो हुन्छ, गीतको बोल चाहिँ भनिदिनुहोस्,
यो चाहिँ मेरो पहिलो गीत हो होइन, पहिलो गीत लेखेको, प्रायः अरू स्क्रिप्टहरू चाहिँ लेखिरहेको थिएँ, अनि गीत पनि लेख्न आउँदो रहेछ मलाई। जस सोल्टा र सोल्टिनी आदि मेसीले या राख्ते या राख्ते ल आरो सुनाउँ है, किनभने
एक लाइन लेखौँ न त। यो नेपालीमा के भनेको यसले?
अब यो चाहिँ सोल्टा र सोल्टी भेट्दाखेरि चाहिँ नाचौँ नाचौँ लाग्यो भनेर।
यहाँको शब्दमा कसको स्वर छ?
हाम्रो शब्द चाहिँ सुनिता थेगिमको स्वर छ मेल ए फिमेलमा, मेलमा चाहिँ हाम्रो नवीन दाईको हुन्छ।
अब दर्शकहरूलाई चाहिँ यो कुन च्यानलमा खोज्ने हो त पछि?
अब यो GBGMSU च्यानलमा पनि खोज्न सक्नुहुन्छ, भएन भने अरू च्यानल अब चलेको यो चाहिँ पछि गएर थाहा हुन्छ।
हो, यो त एक दिन लाग्ला जस्तो नि त तपाईँको च्यानलको नाम सोच्नलाई।
अँ गाह्रो छ किनभने मान्छे
उहाँ मास्क लाएर बस्नुहुने है, उहाँहरू नयाँ मोडल हुन्छ। कुसुम शेर्माजी, यो चाहिँ डाइरेक्टरको वंशभित्रको मान्छे हुन्छ। तपाईँको अनुभव के छ?
मास्क खोलेर भनिदिनु होला।
अलिक राम्रो देखाउनुपर्छ।
थोरै सेयर गर्दै बाबा।
मलाई चाहिँ सुटिङ गर्दा धेरै रमाइलो पनि भयो, राम्रो पनि भयो। मलाई लाग्छ राम्रै हुन्छ होला।
रिस कसले उठायो?
रिस डाइरेक्टर अलिअलि रिस उठ्छ।
यहाँको सबैभन्दा राम्रो चिज के रहेछ, नराम्रो चिज के रहेछ?
यहाँ चाहिँ गाउँठाउँहरू चाहिँ राम्रो रहेछ है, तर ओभरै जाडो।
जाडो है।
हजुर।
अहिले मैले भनेको छु प्रोड्युसर, डाइरेक्टर, कोरियोग्राफर। ल भनौँ त गीतको नाम के हो?
सोल्टा र सोल्टिनी।
सोल्टा र सोल्टी आदि।
त्यति मात्रै होइन नि, उहाँ चाहिँ गीतकार पनि हो नि फेरि यो गीत गर्ने। सोल्टा र सोल्टी एक लाइन भनौँ न।
सोल्टा र सोल्टिनी आदि मेसीले या राख्दै या राख्दै ल आरो।
यो चाहिँ कसले गाउनुभएको छ?
यो चाहिँ हाम्रो सुनिता थेगिम र हाम्रो नवीन दाइले गाउनु भएको छ।
नवीन चाहिँ सङ्गीतकार, साथै उहाँ चाहिँ अहिले भर्खरै त्यसलाई के भन्छ भने उदयमान गायक हुन्छ र सुनिता थेगिम चाहिँ अलिक प्रोफेसनल गायिका हुन्छ। यो गीत र मिडिया
ग्रुपहरू ग्रुपहरू भनौँ न, मान्छेले नै राम्रो भएपछि त त्यतिकै राम्रो
हुन्छ यहाँनिर। है।
साह्रै मैले भयो
यो मैले खिचेको।
हामी फाइनल्ली तपाईँले जीवन उसको नम्बर भेट्नुभयो?
यता निकाल्नु हुँदैछ।
ए।
उयो नि चार्जर किन
यो चाहिँ तपाईँले बुझ्नु भने उहाँले लिम्बू भाषामा तपाईँसँग चार्जर छ, मेरो मोबाइल अफ भइरहेछ भन्दै हुन्थ्यो होला सायद। हो हो नि है, कि ट्रान्सलेसन गलत भयो? अहिले मान्छे भए चाहिँ अहिले 8-9 महिनाको अवस्थामा हुन्थ्यो। उहाँ कुन अवस्था?
8-9 महिना होइन, यो त सुत्केरी भर्खर काटेर कक कक गर्दैछ।
कक कक भने चाहिँ बच्चा अहिले उहाँलाई चाहिँ लोकल कुखुरा, ए उहाँ कुखुरा भएको उनीहरूलाई चाहिँ सुप अब के दिने भनेर थाहा छैन।
खुवाएन हौ लाइटरहरूलाई।
ला
एक दिन त खुवाउनु पर्थ्यो
खुवायो भाइ।
कहाँ खुवाउन हामीलाई त तपाईँलाई थाहा छ त। हाम्रो चाहिँ तिन घरे नि कान्छी है। हेलो, तपाईँ सुन्दर दृश्यमा हुनुहुन्छ अहिले, तपाईँ सुन्दर दृश्यमा हुनुहुन्छ। हेर्नुहोस् उहाँ तपाईँको अहिले यो सुन्दर दृश्य ब्याकग्राउन्डमा हुन्छ। तपाईँको सुटिङ स्पट कस्तो भयो? उहाँ बोल्दिनँ भन्नुहुन्छ, उहाँ कडक हुन्छ अहिले। अहिले हामी सानो बालबच्चासँग छौँ। हेलो, नाम के हो? अबि लजाएको हेर त। ल त, नाम भन त। तपाईँको नाम के हो? हजुर, नाम के हो? अबि लजाएको हेर त, कति राम्रो मान्छे। लु नाम नभनी त म जान्न त, नाम के हो भन्नु त? नाम खुसी हो के अरे? चाहना शेर्मा आङदेम्बे। तपाईँ के आङदेम्बे? सौगात आङदेम्बे र चाहना शेर्मा। अनि के कहाँ कतिमा पढ्नुहुन्छ? हो। अनि नाच्न आउँछ, गीत गाउन आउँछ? हो हो। अब रात परेपछि त नाच्ने। अनि चाहना कुन समय नाच्ने?
पानी पिउनुहुन्छ?
फेरि फुलाउ।
के पो हो यो त? क्यामरा हो।
हेलो,
3 घन्टा कान्छीलाई चाहिँ के परे?
उनीहरूको दरसोडा खुस्किने गरी धान पर्छ भन्दा पनि हाँस्ने सिन पनि गर्न सकेन।
त्यही त, हाँस्नु
हाँसै उठ्दैन।
के गर्नु आमा, नगर्नु, हाँस्नु पनि आउँदैन।
मलाई हाँस्नु त आउँदैन।
गरेर हाँस्नु आउँदैन रहेछ मान्छेलाई। तर भए त नि गालामा चर्काउँछ कि के गर्नु।
त्यस्तो नभए यति डायलग भन्छ कि बिर्सिसकेको भन्नु न आमा के
डायलग लिम्बू भाषामा डायलग गर्नु न हाँस्नु फरक कुरा हो क्या काका।
त्यही पनि यति डायलग त थियो नि यो गरिराखेको मान्छेलाई।
कस्तो गरिरहेको? म लिम्बू भाषा बोल्छु र?
मैले पनि के कति थियो र? तरीमा तुमसी रक्ना भन्ने मात्र त थियो हो र? बिस्वाद हानिदिने।
रोल।
एकादशी बजार। म तल लगेर पुगिसकेको त।
हौ यो कसको बेमा हौ?
मामलको बिहा अरे फेरि।
हौ यो पछाडिको आन चाहिँ के अरे मेन्छाहरू त ठिकै छ त।
हाम्रो दाजुले मेल भइसकेपछि यस्तो भइरहेको छ। हाम्रो बुढा बुढीले छोरा जस्तो छोरी परिरहेको छ। हेर्नु यो ठुलो नै भएको छैन। अर्को
परेको छोरी म चाहिँ कहाँ छ मेरो लभ चाहिँ?
भयो छोडिदिनु दाजु, बेटी सकिन्छ।
सानो बुढा हेर्नु पिट्याहरू
लास्ट
जानु।
पालाम गीत गाउनेहरू कलेक्सन गरौँ हो, त्यो चाहिँ फिल्मको लागि होइन, हाम्रो लागि फिल्ममा त सुहाउँदैन त भनेर है।
भन्नु न फोटो हो त्यो अनुसारले हामी उयो गर्छौँ भिडियो।
तिन घर नि कान्छी के पाक्दैछ यहाँ?
यहाँ चाहिँ खाना पाक्दैछ।
हो, के को लागि यो?
यो चाहिँ हाम्रो स्पेसल हामी सुटिङ ग्रुपको लागि
हो र? लौ नि। अनि यो कुन ठाउँ हो?
यो चाहिँ पास्टर साडङ डाँडा निङ्गाले भन्ने।
ओहो, यो भात पकाएको मनोभाव कस्तो हो र? गाह्रो छ है।
अब हुनु चाहिँ खाना चाहिँ ल त यहाँ चलाएको पनि हेर्नु।
त्यो कसरी गयो? खासै चलाउनु जान्ने त होइन जस्तो छ त। तिन घरे नि कान्छी।
काँचो होला जस्तो
तातो पानी कम भयो क्या पानी।